सेरोफेरो दिँदा पनि त्यसै जान्छ खेरो। धन मान्दैन मन मेरो, के गर्नु मन परे दोधारैमा। क्याडबरीले कहाँ बिग्रेको? सस्तोवालाले बिग्रेको त। राम्रोवाला खाऊ भने 10 रुपियाँमा आउँदैन। त्यही भएर केटाकेटीहरूलाई अलिक बेसी पैसा दिनुपर्छ, अन्त पो हामी पनि राम्रो राम्रो मिठाई किनेर खानु पाउँछौँ त।
र दर्शकहरू, फेरि पनि भोइस अफ मिरिकमा तपाईँहरूलाई स्वागत छ। यति बेला देश विदेशमा चर्चित रहेको मिरिकबाट बनिएको अमुइनी सिरियलको चाइल्ड आर्टिस्ट एवं बाल कलाकार इनुङमा राई, जसलाई हामी चिम्सी पनि भनेर चिन्छौँ, उहाँ चाहिँ आज हाम्रो स्टुडियोमा हामीले इन्भाइट गरेका छौँ। विशेष अहिले नानीको पनि धेरै राम्रो चर्चामा आइरहेको छ सोसियल मिडियामा, सामाजिक सञ्जालमा। र हामीलाई धेरै दर्शकहरूले पनि डिमान्ड गर्नुभयो, एकपल्ट चिम्सीसँग पनि तपाईँहरू इन्टरेक्ट गरिदिनुहोस् न भन्ने डिमान्ड आउँदा आउँदा चाहिँ हामीले नानीलाई आज उहाँको व्यस्त सेड्युलमा पनि रिक्वेस्ट गरेर उहाँको फ्यामिलीसँग यहाँ बोलाइसकेका छौँ। र इनुङमा चिम्सी, how are you?
I'm fine.
You're fine. Okay, so तिमी अहिले कति एज पुग्यौ?
म 9 इयर्स पुगेँ।
9 इयर्स ओल्ड हो। घर चाहिँ कहाँ हो नानीको?
मेरो मिरिक बस्ती हो।
मिरिक बस्ती। अन्त मिरिक बस्ती चाहिँ एड्रेस कहाँनिर पो?
एड्रेस मिरिक बस्ती, सारेगाउँ दुप्टिन।
दुप्टिन हो। अच्छा नानी, सुन न, अहिले अब अमुइनी सिरियल है, अब एकदमै अहिले धेरै चर्चामा छ। अब नानी अहिले चिम्सीको ठुलो रोलमा छ, होइन? हजुर। सबै तिम्रो फ्यान भएको छ, धेरै छ तिम्रो फ्यानहरू।
हजुर।
कसरी आइपुग्यो सिरियलमा तिमी? कसले यहाँनिर प्रेरणा दिनुभयो तिमीलाई यो एक्टिङ क्षेत्रमा चाहिँ?
म चाहिँ कैलाश अङ्कल र मनिष अङ्कलहरूसँग चाहिँ सर्ट मुभीहरू बनाइबस्थेँ। र त्यसै कारणले चाहिँ मलाई मनिष अङ्कलले अमुइनी सिरियलमा खेल्न आउनु भनेर भन्नुभएको।
मनिष अङ्कल चाहिँ हाम्रो अमुइनीको डाइरेक्टर।
हजुर,
होइन? ए, त्यसरी चाहिँ भयो। अन्त फर्स्ट चाहिँ नानीलाई अन्त यो एक्टिङ बारेमा चाहिँ थाहा थियो? जस्तै तिमीलाई त अब तिमी त सिङ्गर पनि हो नि त।
हजुर।
अन्त कसरी एक्टिङ कसरी गर्नुपर्छ भन्ने थाहा थियो कि सिधै अमुइनीमा आएर एक्टिङ सिक्यौ?
मैले मनिष अङ्कलहरूसँग त्यही उयो सर्ट मुभीहरू बनाइबस्दाखेरि त्यही मलाई एक्टिङहरू गर्नु अलिअलि आउँथ्यो। अन्त मनिष अङ्कलले मलाई अमुइनीमा पनि बोलाउनु भयो र अमुइनीमा खेल्दा खेल्दा चाहिँ मलाई एक्टिङ गर्नु आयो।
एक्टिङ आयो है, अहिले त्यही भइसकेको छ भनौँ। नर्भस हुन्छ कि हुँदैन?
हुँदैन।
अनि जस्तै अमुइनीमा चाहिँ कसले सिकाउनु हुँदैछ एक्टिङ चाहिँ?
एक्टिङ मनिष अङ्कलले, अन्त फ्युचर आईको दादाहरूले।
सो सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ।
अब नानीलाई सबैभन्दा अमुइनीमा अब धेरै अहिले फेस चिनिरहेको छ है, चिम्सी भनेर चिनिरहेको छ। फिडब्याकहरू कस्तो पाउनु हुँदैछ नानीले? जस्तै अब गाउँमा भयो, साथीहरूसँग, फ्यामिलीसँग कस्तो सुनिराख्नु हुन्छ, कस्तो हुन्छ?
साथीहरूले चाहिँ मलाई स्कुल जाँदाखेरि चाहिँ साथीहरूले मलाई "चिम्सी, तिमी त अमुइनीमा खेल्छ होइन?" भन्दै जिस्काइबस्छ र बिहाहरूतिर, प्रोग्रामहरूतिर जाँदाखेरि चाहिँ सबले मलाई चिम्सी भनेर चिन्छ। अनि चाहिँ मसँग फोटोहरू खिच्छ।
फोटोहरू खिच्दा खुसी लाग्छ?
खुसी लाग्छ।
अन्त नानीलाई घरमा चाहिँ कति सपोर्ट गर्नुहुन्छ? कसले बेसी सपोर्ट गर्नुहुन्छ सबैभन्दा बेसी चाहिँ?
मलाई फुपूले सपोर्ट गर्नुहुन्छ।
फुपूको नाम त के पो?
शर्मिला राई।
शर्मिला राई फुपूले के केमा सपोर्ट गर्नुहुन्छ लु भन त? अब नानीले यो जुन अब नानीलाई सिङ्गिङमा पनि त्यत्तिकै राम्रो है, पढाइमा पनि उत्तिकै राम्रो। अहिले 9 वर्ष मात्रै पुगेको छ, फेरि अहिले एक्टिङमा पनि धेरै राम्रो। फेरि हामीले सुन्दैछौँ अहिले सारेगामापा लिटल च्याम्प्समा पनि टप 16मा पुग्नु भएको छ अरे। यो पनि बताइदिनुहोस् न अन्त, के कस्तो यहाँसम्मको यात्राहरू कस्तो छ?
शर्मिला फुपूले चाहिँ मलाई सबै कुरामा सपोर्ट गर्नुहुन्छ हो। अनि मेरो आमाले पनि मलाई सपोर्ट गर्नुहुन्छ। मेरो परिवारहरूले पनि मलाई पुरा सपोर्टहरू गर्नुहुन्छ।
अन्त नानी नि, अब तिमीले टाइम चाहिँ कसरी ब्यालेन्स गर्छौ सबै कुरामा? गीत पनि गाउनुपर्छ।
शर्मिला फुपूले चाहिँ मलाई रुटिन बनाइदिनु भएको छ। म जब स्कुलबाट फर्किन्छु, त्यो मैले रुटिन उयो हेरेर चाहिँ मैले फर्स्ट फ्रेस हुन्छु म। अन्त फ्रेस भएर चाहिँ म होमवर्कहरू गर्छु। होमवर्क कम्ती छ भने चाहिँ म एकछिन पढ्छु। पढिसकेर चाहिँ म गीत प्र्याक्टिस गर्छु। अन्त खाना खान्छु, अन्त सुत्छु। अन्त त्यसपछि बिहान चाहिँ म उठेर ब्रसहरू गर्छु। त्यसपछि ब्रस गरिसकेर म रियाज गर्छु। त्यसपछि पढ्छु, एकछिन पढ्छु, अन्त स्कुल जान्छु।
अब रियाज भन्नुभयो है, रियाज भने त गीतको लागि चाहियो, गीत सिक्नुको लागि।
हजुर।
कसले सिकाउनु भयो तपाईँलाई गीत चाहिँ? गीत सङ्गीतमा कसले तपाईँलाई यहाँ ट्रेनिङ दिनुभयो?
मलाई फर्स्ट चाहिँ कैलाश अङ्कल र भावना दिदीले सिकाउनुहुन्थ्यो। त्यसपछि चाहिँ म प्रदीप सरकोमा दार्जिलिङ जान्थेँ। दार्जिलिङ जाँदाखेरि चाहिँ मलाई साह्रै टाढो भएर चाहिँ पवन सरले यता मिरिकमै क्लास खोल्नु भएको छ। त्यस भएर अहिले चाहिँ म क्लास पवन सरकोमै जान्छु।
ए, पवन सरको, पवन नामदुङ सर है?
हजुर, पवन नामदुङ।
के पो? पवन नामदुङ सर। अन्त अब अहिले जुन यो सारेगामापा लिटल च्याम्प्समा पनि टप 16मा छ नि, त्यसमा चाहिँ कसरी पुग्नुभयो? कसले पठाउनु भयो? कसरी इन्सपायर हुनुभयो?
साइरस दादाले भन्नुभएको, साइरस खाती।
सिङ्गर साइरस खाती। कसरी, मतलब कसरी, के भन्नुभयो तपाईँलाई फर्स्ट भन्दाखेरि चाहिँ?
फर्स्ट भन्दाखेरि चाहिँ उयो, के भन्छ, सारेगामापामा अहिले सिजन 2 को उयो हुँदैछ, उयो, बजारमै आउनुहोस्।
मिरिक बजारमा?
मिरिक बजारमै आउनुहोस्।
अडिसन हुँदैछ भन्नुभयो।
अडिसन हुन्छ त्यहाँनिर। अन्त त्यही त्यसरी भन्नुभयो। अन्त त्यही काठमाडौँ गयौँ हामी।
काठमाडौँ चाहिँ कोसँग जानुभयो?
मेरो आमा र मेरो फुपूसँग।
फुपूसँगै जानुभयो। अन्त त्यहाँनिर चाहिँ मतलब अहिले के रेकर्ड लास्टमा के भइरहेको छ सुटिङको, कुन चाहिँ गीतहरू सुटिङ भएको छ?
हजुर, भएको छ।
त्यो चाहिँ अब छिटै टिभीमा आउँछ है। अन्त नानीले गीत गाउनु चाहिँ कुन सालदेखिको सुरु गर्नुभएको? कति उमेरमा? अहिले 9 इयर्स ओल्ड होइन?
हजुर।
कति वर्षदेखिको चाहिँ यो गीत क्षेत्रमा तपाईँलाई इन्ट्रेस्ट भयो, गाउनु भएको चाहिँ?
4 वर्षदेखि।
4 वर्षदेखिको? अरे बाफरे, 4 वर्षदेखि गीत सुरु गर्नुभयो है।
हजुर।
नानीहरूको राम्रो ज्ञान खुलेको हुँदैन, तपाईँ सिङ्गर हुनुभएको 4 वर्षदेखिको। फर्स्ट गीत चाहिँ कहाँ गाउनुभयो? कुन चाहिँ गीत गाउनुभएको?
फर्स्ट गीत चाहिँ म त्यो पिकनिकमा गएको थियौँ हामी चाहिँ हो। पिकनिकमा जाँदाखेरि चाहिँ सुरिलो रुखको खिरिलो हाँगा भन्ने गीत बजेको थियो। त्यसपछि घर आएर चाहिँ मैले त्यो गीत गाउँदाखेरि चाहिँ शर्मिला फुपूले कैलाश अङ्कलहरूकोमा लैजानु भएको थियो। त्यसपछि चाहिँ गीत सिक्नु थालेको।
ए, भनेपछि तिमीलाई त्यति त्यही फर्स्ट तिम्रो जर्नी चाहिँ, फर्स्ट गीत गाएको र इन्ट्रेस्ट लागेको चाहिँ त्यति बेलैदेखिको हो? घरमा पनि गाउँथ्यौ त्योभन्दा अगाडि?
गाउँथेँ।
र अब नानीलाई अब सिङ्गर त पनि भनिरहेको छ, अहिले अमुनीको एकदम चाइल्ड आर्टिस्ट, फेमस आर्टिस्ट छ। लु त एउटा गीत सुनौँ त। अहिले नानीले थुप्रै गीतहरू गाउनुहुन्छ नि है?
हजुर।
एउटा गीत गाइदिनुहोस् न अन्त यहाँ हाम्रो दर्शकहरूको लागि चाहिँ, तपाईँलाई मन परेको गीत यता क्यामेरामा हेरेर।
हुन्छ। देना, देना, नि प रे सा ग रे म ग प म ग रे, नि प रे सा ग रे म ग प म ग रे, नि प रे सा ग रे म ग प म ग रे, नि प रे सा ग रे म ग प म ग रे। यति धेरै माया किन, जो आफ्नो हुँदैन मेरो। यति धेरै माया किन, जो आफ्नो हुँदैन मेरो। सेरोफेरो दिँदा पनि त्यसै जान्छ खेरो। तन मान्दैन मन मेरो, के गर्नु मन परे दोधारैमा। Thank you.
अरे वाह, यति राम्रो हाम्रो बनिका प्रधानको गीत हो।
हजुर।
यहाँकै हाम्रो खरसाङको गायिका हुनुहुन्छ नि उहाँ है। यति राम्रो, कसरी यति राम्रो स्वर त तपाईँको एकदमै राम्रो छ यो एजमा। कसरी तालहरू के तपाईँले उयोहरू रियाजहरू के गर्नुहुन्छ है, अघि भन्नुहुँदै थियो कि, अन्त र पनि यति मिठो छ कसरी?
हार्डवर्किङ हो?
हार्डवर्क।
कि क्लास पनि गर्नुहुन्छ?
हजुर, क्लास पनि।
अब फेरि अब यसरी नै तपाईँ त अब अहिले त मल्टी ट्यालेन्टेड हुनुभएको छ नि त, अब एज अ सिङ्गर, एक्ट्रेस है।
हजुर।
ल, अब अमुइनीमा त तपाईँलाई अब विशेष अमुइनी सिरियलमा त थुप्रोले देखिसकेको छ, तर तपाईँलाई इन्टरभ्यूमा चाहिँ अमुइनी पछिको त्यो एक्टिङ पनि फेरि एकपल्ट हाम्रो दर्शकलाई देखाइदिनुहोस् न त।
एक्टिङ हुन्छ। क्याडबरीले कहाँ बिग्रेको? सस्तोवालाले बिग्रेको त। राम्रोवाला खाऊ भने 10 रुपियाँमा आउँदैन। त्यही भएर केटाकेटीहरूलाई अलिक बेसी पैसा दिनुपर्छ, अन्त पो हामी पनि राम्रो राम्रो मिठाई किनेर खानु पाउँछौँ त। भन्नु हो भने मेरो दाँत बिग्रिनुमा पनि तपाईँको ठुलो हात छ है आमा।
अरे वाह, कति राम्रो! उहाँले त यो एक्टिङमा त मलाई यहाँ पनि हाँसो लाग्यो। त्यो सिरियल हेर्दा पनि तपाईँले एकदमै ज्यान हँसाउनुहुन्छ। तपाईँको एक्टिङ छ है, हार्ट टचिङ एउटा सिन पनि छ यहाँ पनि, मलाई उत्तिकै राम्रो लाग्यो र नानीलाई एकदमै बधाई छ आउँदो दिनमा है। नानी, अब तपाईँलाई हामी अन्तिम अन्तिमतिर आइसकेको छौँ। तपाईँको फ्युचरमा गएर के बन्ने इच्छा छ? अब यति सबै कुरामा तपाईँ आइसक्नु भएको छ नि त, तपाईँ पढाइमा पनि उत्तिकै राम्रो हुनुहुन्छ, अघि हामीले भनिहाल्यौँ। तपाईँ भोलि पर्सि फ्युचरमा गएर के गर्ने इच्छा छ?
मलाई फ्युचरमा गएर चाहिँ ठुलो सिङ्गर र एक्ट्रेस हुनु मन छ।
एक्ट्रेस हुनु मन छ। कता नेपालतिरै गएर सिङ्गर बन्ने कि यता इन्डियन सिङ्गर बन्ने कि कस्तो छ? तपाईँ इन्डियन हुनुहुन्छ होइन, र पनि कतानिर कुन चाहिँ सोहरू हेर्दा कहाँबाट इन्सपायर हुनु, कुन चाहिँ सोमा जानु जस्तो ठिक लाग्छ?
मलाई इन्डियामै।
यता इन्डियामै मनपर्छ, इन्डियाकै ठुल्ठुलो सिङ्गर बन्ने इच्छा छ है।
हजुर।
तपाईँलाई फ्यामिलीले पनि सपोर्ट गर्नुपर्छ। अनि तपाईँले त आमाभन्दा बेसी त तपाईँको फुपूको प्रशंसा गर्नुहुँदैछ, फुपूकै मात्रै कुरा गर्नुहुँदैछ, यो चाहिँ किन?
अब फुपूले धेरै गाइड गर्नुहुन्छ, त्यही भएर।
आमाको नाम चाहिँ के पो भन्नुभयो?
वन्दना राई।
वन्दना राई चाहिँ आमा, फुपू शर्मिला राई।
हजुर।
तपाईँको दिदी पनि हुनुहुन्छ नि?
हजुर।
तपाईँले अहिले कहाँ कहाँ चाहिँ गीत गाइसक्नु भएको छ? यो सोको कुराहरू पनि गर्दैछौँ है, तर अहिले त्योभन्दा अगाडि चाहिँ अब आमाभन्दा बेसी फुपूले नै तपाईँलाई सपोर्ट गर्नुभएको छ।
हजुर।
आमाले चाहिँ गर्नु हुँदैन?
गर्नुहुन्छ आमाले पनि।
तर किन फुपू नैसँग तपाईँको टाइम बेसी बित्छ?
अब आमाले ड्राइभ पनि गर्नु जान्नुहुँदैन। अब आमाको आइडियाहरू छैन बेसी, त्यही भएर फुपूले चाहिँ
फुपूले नै पहिलादेखिको। अरे वाह, ल फुपूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। उहाँको फुपूको कुरा गर्नुहुँदैछ, दर्शक सुन्नुहुन्छ, किनभने इनुङमा जो चिम्सी छ, उहाँ चाहिँ 4 वर्षदेखिको, अहिले 9 वर्ष पुगेको छ, 4 वर्षदेखिको उहाँ सिङ्गिङमा डुब्नु भएको नानी हो र अहिले हालैमा चाहिँ उहाँले अर्को लाइन पक्रिनु भएको छ, जो अमुइनीको मेन चाइल्ड आर्टिस्ट हुनुहुन्छ र उहाँले मिरिकवासीको मात्र नभएर, दार्जिलिङवासीको मात्र नभएर सम्पूर्ण तमाम देश विदेशमा छरिएका हाम्रो नेपालीहरूको मन जित्न सफल बनिसक्नु भएको छ र यस्तो प्रतिभा हुनुहुन्छ इनुङमा राई। र उहाँपछि को हुनुहुन्छ? किनभने उहाँले धेरै जग्गामा सोहरू गरेको छ, तपाईँले हेरिराख्नु भएको छ। हामीले उहाँको एपिसोडहरू एक्टिङमा भनौँ, उहाँले गायन क्षेत्रमा पनि हामीले इनुङमा राईको अपलोड गरिरहेको छौँ। उहाँले स्कुलमा पनि उत्तिकै पढाइमा राम्रो, सिङ्गिङमा पनि उत्तिकै राम्रो, अनि एक्टिङमा पनि अहिले धेरै उहाँले दर्शकहरूको मन जित्नु हुँदैछ। र यहाँको पछाडि चाहिँ सबैभन्दा ठुलो हात चाहिँ हाम्रो शर्मिला राई, जो पञ्चायत प्रधान एवं मेम्बरहरू पनि हुनुहुन्छ उहाँ। अनि साथसाथै उहाँ एउटा लेडी हुनुहुन्छ जसले चाहिँ नानीहरूलाई एकदमै सपोर्ट गरिराख्नु भएको छ, किनभने विदाउट फ्यामिली चाहिँ कुनै कसैले पनि केही पनि गर्नु सक्दैन। त्यो इक्जाम्पल चाहिँ नानीले बार बार फुपूको कुरा गर्नुहुन्छ र उहाँलाई पनि तपाईँहरूले एकपल्ट सम्झिनुहोस्, उहाँको निम्ति पनि धेरै लाइक्स दिनुहोस्। र उहाँ नानीले हाम्रो मनिष राई, कमेडियन, जो हाम्रो अहिले अमुइनीको डाइरेक्टर हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ जसले चाहिँ उहाँलाई एक्टिङमा बोलाउनु भयो, अमुइनीमा यो रोल दिइराख्नु भएको छ, उहाँलाई पनि नानीले धन्यवाद टक्राउनु भएको छ। र यसरी नै उहाँले हाम्रो यहाँनिर प्रकाश दाजु जो सिङ्गर हुनुहुन्छ, भावना थापा, साथै हाम्रो साइराज खातीलाई पनि उहाँले धन्यवाद टक्राउनु भएको छ है। र हामी यो इन्टरभ्यू अब यहीँ सक्नेछौँ। र नानी, र अन्तिममा हाम्रो भोइस अफ मिरिकमा नानीलाई धेरै दर्शकहरूले हेर्नुहुँदैछ, धेरै माया दिनुहुन्छ है, उहाँहरूलाई के भन्नु चाहनुहुन्छ, के मेसेज दिनु चाहनुहुन्छ?
म अन्तिममा चाहिँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँहरूकै माया र सपोर्टले गर्दाखेरि चाहिँ म यहाँसम्म आइपुगेको छु र यसरी नै हजुरहरूले सपोर्ट गरिदिनुहोस् है।